नमस्ते, जापानमा विद्यार्थी जीवन बिताइरहनु भएको छ? विद्यार्थी भिसा रिन्यू गर्ने प्रक्रिया थाहा छैन? हो, यदि थाहा छैन भने यो भिडियो हजुरहरूकै लागि। कति पनि ढिला नगरिकन अब हामी रिन्यू गर्ने कागजातहरूको विवरण निकालौँ। पासपोर्ट चाहिने चिज नै भइगयो। रेसिडेन्ट कार्ड, जाइरियो कार्ड चाहिँ आवश्यक पर्छ र स्कुलबाट जाइगाकु सोमेसो र सेसेकी सोमेसो र बैङ्कको जान्दागा सोमेसो आवश्यक पर्छ। र इमिग्रेसन अफिस कति टाढा छ आफूले चेक गर्नुहोस् र त्यही एप्लिकेसन फर्म लेखेको एप्लिकेसन फर्महरू सबै डकुमेन्टहरू इमिग्रेसन अफिसमा लिएर जाने र प्रोसेस कम्तीमा 2 देखि 1 महिना लाग्न सक्दछ। अब कति पनि ढिला नगरिकन हामी भिजाको फर्म, एप्लिकेसन फर्म भर्ने तरिकातिर जाउँ। यहाँ आफ्नो नामहरू, डेट अफ बर्थ, स्कुलको विवरण लेख्ने फर्महरू यहाँ मैले स्क्रिनमा देखाइरहेको छु। त्यो हजुरहरूले दूतावास इमिग्रेसन अफिसको वेबसाइटबाट उपलब्ध गराउन सक्नुहुन्छ। यदि वेबसाइटको बारेमा जान्नु भएन अथवा लिङ्क आवश्यक पर्यो भनेदेखि मलाई कमेन्ट बक्समा भन्नुभयो भने पनि म तपाईँहरूलाई लिङ्क पठाउने प्रयास गर्नेछु। र यो अहिले सरसर्ती मैले भन्दा अलि ढिलो हुने भएको हुँदा मैले तपाईँहरूलाई पछाडि लेख्ने प्रक्रियाको बारेमा पनि जानकारी मूलक भिडियो राखिदिएको छु, त्यो पनि हेर्नुहोला। र यो भर्ने प्रक्रिया, सम्पूर्ण प्रक्रिया अहिले अन्तिममा म देखाउने नै छु। अहिले तत्कालको लागि यो के के भर्ने, कसरी भर्ने भन्ने कुरा तपाईँहरू पनि हेर्दै गर्नुहोस्। र यसको अङ्ग्रेजीमा पनि भएको हुनाले तपाईँहरूलाई खासै नेपालीहरूलाई अङ्ग्रेजी पनि हुने भएको जान्ने भएको हुनाले त्यति धेरै असर नपर्ला। यति सामान्य कुराको लागि पनि हामी वकिलहरूलाई युज गर्ने पनि गरिरहेको पाएका छौँ। त्यस्तो गर्नु विद्यार्थी भिजामा आएर वकिलहरू प्रयोग गर्दै गर्न थालियो भने हामी पढेको किन अर्थ लाग्यो र? यो सामान्य कुराहरू चाहिँको जानकारी लियो भने हाम्रो पैसा र पैसाको बचत पक्कै पनि हुनेछ। ल, म फेरि पनि हजुरहरूलाई भन्दैछु कि यो मेरो भिडियो पहिलो भिडियो, यस्ता जानकारीमूलक भिडियोहरू पहिलो भिडियो भएको हुनाले तपाईँहरूलाई प्रष्टसँग बुझाउन नसकेको पनि हुन सक्छु। यस्ता कुराहरू तपाईँले यो तरिकाले भिडियो बनाउनु भयो भनेदेखि बुझ्न सजिलो हुनेछ। भनिदिएको खण्डमा म फेरि सुधार गर्ने प्रयास गर्नेछु भन्दै यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि फेरि यस्तै उपयोगी जानकारी लिएर आउने नै छु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई धन्यवाद।